अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला खैर खल्किहि मुहम्मदिन व अला आलिहि व सहबिहि अजमईन वमन तबिअहुम बिइहसानिन इला यौमिद्दीन व बअद। उपस्थित भएका हाम्रा साथीभाइ र दिदी बहिनीहरू, आजको यस शुभ अवसरमा म तपाईहरू सामु पवित्र ग्रन्थ कुरआनमा भएका केही वैज्ञानिक चमत्कार र तथ्यहरूमध्ये एउटालाई प्रस्तुत गर्ने प्रयासमा छु। मलाई आशा छ कि अल्लाह यसद्वारा हामी सबैलाई लाभान्वित हुने सुअवसर प्रदान गरून्। आमीन। महान अल्लाह आफ्नो पवित्र ग्रन्थ कुरआनमा भन्नुहुन्छ, औ कज़ुलुमातिन फी बहरिन लुज्जीइन यग़शाहु मौजुन मिन फौक़िहि मौजुन मिन फौक़िहि सहाबुन ज़ुलुमातुन बअदुहा फौक़ बअद इज़ा अख़रज यदहु लम यकद यराहा वमन लम यजअलिल्लाहु लहु नूरन फमा लहु मिन नूर। अर्थात् वा ती गहिरो समुद्री अंधियारो जस्तो छ जसमाथि तरङ्गहरूले छोपिराखेका छन्, उसमाथि बादलले ढाकिराखेको छ, अर्थात् अंधियारो नै अंधियारो छ, एउटा माथि अर्को। जब आफ्नो हात निकाल्छ त केही देख्न सक्दैन। र कुरो यो छ कि जसलाई अल्लाहले नै प्रकाशविहीन बनाइदियोस् त्यसलाई कतैबाट पनि प्रकाश प्राप्त हुन सक्दैन। सूरतुन नूर श्लोक नम्बर 4। यस श्लोकमा महान अल्लाहले नास्तिकहरूको कर्मको दोस्रो उदाहरण वर्णन गर्दै ती कर्महरूलाई समुद्रको गहराईमा पाइने नितान्त अंधियारो सरह भनेको छ। र भाषा शैलीको एउटा अन्दाज यो पनि हो कि कुनै अमूर्त वस्तुलाई मूर्त वस्तुसित सिमिलर भनेर त्यससित दाँजेर त्यसलाई बुझाइन्छ। र महान अल्लाहको वाणी त भाषा शैलीमा अर्थात् बलागतमा परिपूर्ण र सर्वोत्कृष्ट छ। यसर्थ महान अल्लाहले यस आश्चर्यजनक शैलीद्वारा समुद्रका केही यस्ता वास्तविकता र वास्तविक रहस्यतिर संकेत गरेको छ जसको खुलासा वर्तमानमा अर्थात् यस युगमा भएको छ। र आजदेखि 1450 वर्ष अघि कुनै मानवको त्यसबाट अवगत हुनु वैज्ञानिक दृष्टिकोणले असम्भव थियो, किनकि मान्छे कुनै यन्त्रको सहायता बिना 20 वा 30 मिटरसम्म मात्र पानीमा डुबुल्की लगाउन सक्छ। तर यसभन्दा तल पानीको घनत्व र मोटाई धेरै अधिक हुन्छ र त्यसमा यति अधिक चाप हुन्छ कि यसभन्दा तल बिना कुनै आधुनिक यन्त्र जान सक्दैन, कोही पनि जान सक्दैन। र अर्को कुरो यो कि समुद्रको गहराईमा 200 मिटर तल कुनै पनि मानव जीवित रहन सक्दैन, किनकि त्यहाँ सूर्यको ताप र त्यसका किरणहरू पुग्दैनन् र पानीको यति अधिक चाप हुन्छ कि मान्छेको श्वास फेर्नु पनि असम्भव र गाह्रो भइहाल्छ। त अल्लाहले उपरोक्तको श्लोकमा जस अन्धकारको कुरो गरेको छ त्यो अन्धकार लगभग 1000 मिटर तलदेखि आरम्भ हुन्छ। तसर्थ यति गहिराईमा कुनै मानवको आजदेखि 1450 वर्ष अघि पुग्नु वा त्यसबारे कतैबाट जानकारी प्राप्त गर्नु असम्भव थियो। त आउनुस् पहिला हामी यो हेरौँ कि यस श्लोकमा अल्लाहले कुन कुन वास्तविकता र तथ्यतिर संकेत गरेको छ। अनि यो हेर्छौँ कि वैज्ञानिकहरूको आधुनिक शोध र खोज यस सम्बन्धमा के भनिराखेको छ, त्यो शोध के कस्तो रहेको छ। नम्बर 1, पहिलो तथ्य, गहिरा समुद्रहरूको गहिराईमा नितान्त अँध्यारो र अन्धकार हुन्छ। अल्लाहको यो कथनद्वारा यो प्रमाणित हुन्छ, औ कज़ुलुमातिन फी बहरिन लुज्जीइन। दोस्रो तथ्य, अंधियारोमाथि अंधियारो हुन्छ। अल्लाहको यस कथनद्वारा यो स्पष्ट हुन्छ, ज़ुलुमातुन बअदुहा फौक बअद। तेस्रो तथ्य, यसमा दुई प्रकारका तरंग हुन्छन्। अल्लाहको यस कथनद्वारा स्पष्ट हुन्छ, यगशाहु मौजुन मिन फौकिहि मौज।
र चौथो तथ्य, भित्री तरङ्गहरू मुनि जुन सुकै सृष्टि रहन्छ त त्यसलाई त्यहाँ बाँच्नु र हेर्नुको लागि एउटा विशेष प्रकारको प्रकाशको आवश्यकता हुन्छ। यो अल्लाहको यस कथनद्वारा स्पष्ट हुन्छ, वमन लम यजअलिल्लाहु लहु नूरा फमा लहु मिन नूर। अब हेर्नुस् कि आधुनिक विज्ञान यस सन्दर्भमा के भनिराखेको छ। किङ अब्दुल अजीज विश्वविद्यालय जेद्दाको भूतपूर्व प्रोफेसर र अन्तर्राष्ट्रिय समुद्रीविद दुर्गा प्रसाद रावको भनाइ छ कि हालै वैज्ञानिकहरू आधुनिक यन्त्रहरूको सहायताले यो जान्नुमा सफल भएका छन् कि समुद्रको गहराईमा नितान्त अन्धियारो छ। गहिरो समुद्रमा 200 मिटर वा त्यसभन्दा अधिक गहराईमा अन्ध्यारो छ जता प्रकाश छैन, जबकि 1000 मिटरको गहराई पश्चात यति धेरै अन्धकार छ कि मान्छे आफ्नो हातलाई पनि हेर्न सक्दैन। र यस अन्ध्यारोका अनेकौं कारणहरू छन्। पहिलो कारण यो कि प्रकाशको किरण सतरङ्गी हुन्छ, जसरी हामी इन्द्रेणीको समयमा हेर्दछौँ, र यी किरणहरू जब पानीबाट टक्राउँछन् त फिर्ता आइहाल्छन् र ती सात रङ्गहरूमध्ये रातो रङको किरण पानीमा लगभग 10 वा 15 मिटरसम्म गएर समाप्त भइहाल्छ र यस्तै सातौं रङका किरणहरू लगभग एकपछि अर्को 200 मिटरसम्म पुग्न साथ लुप्त भइहाल्छन्। त यसरी नै प्रकाशका समस्त किरणहरू एक एक गरेर लुप्त भइहाल्छन् र अन्धकार र अन्धकार तहपछि तह बढ्दै जान्छ, यहाँसम्म कि 1000 मिटरसम्म पुगे पश्चात यस्तो अन्ध्यारो हुन्छ कि केही पनि देखिन्न। त यो भयो अन्ध्यारो हुनुको पहिलो कारण। दोस्रो कारण यो कि जब सूर्यका किरणहरू बादलसित टक्राउँछ त केही प्रकाश त त्यसैमा विलीन भइहाल्छ र बाँकी प्रकाश किरणहरूमा परिणत भइहाल्छ, जसकारण बादल मुनि अँध्यारोको एउटा तह बनिहाल्छ। यो अन्धकारको पहिलो तह हो। अनि जब प्रकाशका किरणहरू समुद्रको सतहसित टक्राउँछन् त समुद्रका माथिल्लो तरङ्गहरू केही किरणहरूलाई फर्काइदिन्छन् र केही किरणहरू समुद्रभित्र पसिहाल्छन्। अनि जुन किरणहरू समुद्रमा पसेका हुन्छन् उनी पनि समुद्रका भित्री तरङ्गहरूबाट टक्राएर समाप्त भइहाल्छन्। र यी भित्री तरङ्गहरू समुद्रका गहराईका पानीलाई ढाकेका हुन्छन्, किनकि गहराईमा भएको पानीको घनत्व त्यसभन्दा माथि भएका पानीहरूको घनत्वभन्दा अधिक हुन्छ। यहाँसम्म कि यस पानीमा माछा पनि हेर्न सक्दैन, बरु उसको शरीरबाट निस्कने प्रकाश नै त्यसको हेर्ने एकमात्र स्रोत हुन्छ। यी तथ्यहरूलाई एउटा गैर मुस्लिम प्रोफेसर दुर्गा रावले वर्णन गरेका छन्, जुन कुरआनले वर्णन गरेका तथ्यहरू अनुकूल छ। र यो वर्णन गरे पश्चात प्रोफेसरले किटानी भनेका छन् कि 1450 वर्ष अघि यो असम्भव थियो कि कुनै सामान्य मानव यी आश्चर्यचकित गर्ने कुरालाई यस्तो स्पष्ट र खुलस्त रूपले वर्णन गर्न सकोस्। यसर्थ यो ज्ञान र जानकारी वास्तवमा कुनै अलौकिक स्रोतबाट आएको छ, अर्थात् यो कुरआन कुनै अलौकिक स्रोतबाट आएको छ। अब प्रश्न यो उठ्छ कि महान अल्लाहले नास्तिकहरूको कुकर्मको उदाहरण यस्तो अन्धकारहरूद्वारा किन दिएको छ? त विज्ञहरूले यसको व्याख्या यसरी गरेका छन् कि महान अल्लाहले उपरोक्तमा वर्णित श्लोकमा तीन प्रकारका अन्धकारलाई वर्णन गरेको छ, समुद्रको अन्धकार, तरङ्गहरूको अन्धकार र बादलहरूको अन्धकार। त यसरी नै काफिर नास्तिक पनि तीन अन्धकारमा लुप्त हुन्छ, आस्थाको अन्धकार, कुरा कथनको अन्धकार र कर्मको अन्धकार। न त त्यसको हृदयमा आस्था र विश्वासको प्रकाश हुन्छ, न त त्यसको कथनी र कर्मबाट कुनै प्रकारको प्रकाश जाहेर हुन्छ जसको प्रकाशमा त्यो हिँड्न सकोस्। यसर्थ त्यसलाई यो देखिँदैन कि कुन सही छ र कुन अशुद्ध र गलत।
र केही विज्ञहरूले यसको व्याख्या यसरी गरेका छन् कि तीन अन्धकारको अर्थ यो हो कि काफिर नास्तिकहरूको हृदय, कान र आँखामाथि आवरण परेको छ, जसकारण उनीहरू सत्यलाई हेर्न सक्दैनन्। जस्तो कि महान अल्लाहको फरमान छ, खतमल्लाहु अला कुलूबिहिम व अला समइहिम व अला अब्सारिहिम गिशावा, अर्थात् अल्लाहले तिनीहरूका हृदय र कानहरूलाई सीलबन्दी गरिदिएको छ र तिनको आँखा अगाडि पर्दा छ। सूरतुल बकरा श्लोक नम्बर 7। र जसलाई महान अल्लाह सुमार्गको प्रकाश प्रदान नगरोस् त्यसलाई कुनै प्रकाश मिल्नेवाला छैन। जसरी ती अन्धकारमा बस्ने माछाहरूलाई महान अल्लाहले विशेष रूपले प्रकाश प्रदान गरेको हुन्छ, यदि यस्तो नभएको भए उनीहरूसित पनि कुनै प्रकाश हुँदैन थियो जसको माध्यमले ती माछाहरू हेर्न सकुन् र आफ्नो बाटो पाउन सकुन्। महान अल्लाहले सत्य नै भनेका छन्, वमन लम यजअलिल्लाहु लहु नूरन फमा लहु मिन नूर, अर्थात् जसलाई अल्लाह नै प्रकाश दिँदैन उसलाई कतैबाट पनि प्रकाश प्राप्त हुन सक्दैन। यसले गर्दा ये हाम्रा भाइ, यो वास्तवमा पवित्र ग्रन्थ कुरान अल्लाहको वाणी हो, यो कुनै मानवको वाणी हुनै सक्दैन। यसले गर्दा हामी समस्तमाथि यो अनिवार्य छ कि हामी यस पवित्र ग्रन्थ कुरानमाथि आस्था राखौँ र अल्लाहले पठाएको अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लममा विश्वास गरौँ र उहाँले भनेका समस्त कार्य कुराहरूमाथि विश्वास गरौँ र यस कुरानमा र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको फरमानमा जे जति भनिएको छ त्यसलाई आफ्नो जीवनी बनाऊँ र त्यसै बमोजिम आफ्नो जीवन व्यतीत गरौँ। अल्लाहसित यो बिन्ती छ कि हे अल्लाह, हामी समस्तलाई यस्तो गर्ने शक्ति एवं भक्ति प्रदान गर। आमीन। अकूलु कौली हाज़ा व अस्तगफिरुल्लाह ली व लकुम व लिसाइरिल मुस्लिमीन फस्तगफिरूहु इन्नहु हुवल गफूरुर रहीम।